हेलो एन्ड नमस्ते गाइस, सबजनालाई ज्वजलपा, नमस्कार and welcome back to our brand new vlog and daily vlog day 76। तपाईँहरूलाई स्वागत छ। It's our new episode. Let's go guys, let's go, let's start our daily vlog day 76. Yes, रमाइलो तरिकाले मनाऊँ होइन। Today it's been a 76 day daily vlog. आज मैले डेली भ्लग स्टार्ट हानेको छु। 76 दिन भएछ, 76 दिन, not a joke. आमामा, यत्रो दिनसम्म डेली भ्लग हालिरहेको छु यार। तपाईँहरूले कस्तो लागिरहेछ गाइसहरू, त्यो चाहिँ भन्दै जानु होला होइन। मेरो डेली भ्लग मैले आफ्नो आफ्नो ठाउँबाट सके जतिको भनौँ न फुल प्रयास गरिरहेको छु है। कतिपय भनौँ न कतिपय ठाउँतिर बिजी हुँदा पनि म राति आएर राति भए पनि जसै नसुतिकन हालेको छु है। यस्तो गोर्खा रहेछ। तपाईँहरूले सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइसहरू है। म चाहिँ लास्टै हेर्नु न, मिहिनेत त गर्नु पऱ्यो नि होइन गाइसहरू, के कस्तो। आहा, मेरो यो ज्याकेट छ नि, मेरो स्कुलको ज्याकेट लाग्यो गाइसहरू। स्कुलको ट्र्याक सुट हुन्छ नि, त्यो ट्र्याक थियो, ट्र्याक के अरे सुट के भन्छ, माथिको ज्याकेट छ। अनि त्यो अर्को तलको ट्र्याक चाहिँ कहाँ हरायो कि कहाँ पुग्यो थाहै भएन है। आमामा। अनि बडी पनि खतरा फुलिरहेको छ गाइसहरू मेरो अहिले। अहिले कस्तो उयो यस्तो गरेको थिएँ एकछिन नि, अनि यस्तो गरेँ माथि यस्तो पुलअप गरेँ कि एकचोटि बडी फुलिरह्यो। सो गाइसहरू टक्कसँग म चाहिँ अब यसो गरिसकेँ होइन, यसो भयो। अब यसो एकचोटि फ्रेस भइदिउँ न है, भर्खर उठेको पनि गाइसहरू होइन, यसो कुटेको जस्तो गरिदिउँ न अब। भएन, कसरी देखिएन त, देखिँदैन रहेछ गाइसहरू यार, म गर्थेँ यार। भएन। भएन नि गाइसहरू, त्यही अब तालमै। सो गाइसहरू, अब म चाहिँ यहाँ चिया खानुपर्ने हुन्छ। खै, यहाँ कुर्सी बस्नु पऱ्यो। कुर्सी नबसेको नि 3-4 दिन भइसकेको छ यो कुर्सी नबसेको म है। ए पखु, यो सुन्तलाको खोलहरू फ्याल्नु पर्ने थियो, यहीँ पो राखेको छु मैले है। अनि यहाँ चाहिँ लड्डु छ, भुजाको लड्डु होइन, घरै बनाएको लड्डु हो यो चाहिँ। अनि यहाँ चाहिँ कसरी देखाउनु मलाई गाह्रो भइरहेको छ। र अनि यहाँ चाहिँ चिया र बिस्कुट छ, मैले खानुपर्ने हुन्छ गाइसहरू है। आहा। तपाईँहरू चाहिँ यसो बनाउनुहुन्छ बनाउनुहुन्न गाइसहरू भन्नु होला होइन। अन्त तिलको लड्डु पनि छ। कस्तो सास भर्खर कुरेर सास कस्तो भन्नु न, गले जस्तो भयो। फोन आइरहेको छु गाइस। हेलो, हेलो, भन त। म यहीँ छु हौ। अनि डेटिङ जाने कोसँग? तिम्रो र मेरो लभ परेको होला डेटिङ जानलाई। ल, बिहान बिहान के कुरा सुन्नु परेको मैले ल? तिमीसँग मैले कहिले लभ गरेँ भन्छ ल? एनी प्रुफ? एउटा केही प्रुफ देखाउ त ल। तिमीसँग न मेसेन्जरमा बोलेको छ, न केमा बोलेको छ, न के अरे, न कतै घुम्न गएको छ, न कतै फोटो खिचेको छ। अनि के एनी प्रुफ छ त तिमीसँग भन्छ ल? हावा यार ल, तिमी त मान्छे त, अनि यत्तिकै अनि डेटिङ भन्छ त यसलाई, घुम्न जाउँ भन्नलाई डेटिङ जानु भन्छ त। बरु यत्तिकै घुम्न जाउँ भनेर म जान्न थिएँ त, सिधै डेटिङ भन्छ। अनि तिमी मलाई नराम्रो लाग्दैन नि? ल हुन्छ, म अहिले फोन गर्छु नि ल, म अहिले थोरै बिजी छु यहाँ ल। ल ल सानो ल ल ल ल, गुड नाइट, ए के अरे, सरी सरी, गुड नाइट अरे, okay good morning, okay bye bye bye, see you soon. गाइसहरू फोन गर्छ त्यहाँ, के हो क्या? डेटिङ जाउँ भनेको हो यस्तो। म कहिले लभ पर्नु डेटिङ जाउँ भन्छ है। आहा। अनि के?
गाइसहरू, तपाईँहरूले हिजो भ्लग हेर्नुभएको होला होइन? भयो होइन नि, मैले हिजो भ्लगमा हाम्रो एमा बुद्धको बारेमा भनेको थिएँ नि, को को जाने हुनुभयो यसो कमेन्टमा लेख्नु होला गाइसहरू। यहीँ हाम्रो होइन, यहीँ सुकुना बहुमुखी क्याम्पसमा हुँदैछ। हो, त्यहाँबाट उठेको जति पनि पैसाहरू हुन्छ नि, हो त्यो चाहिँ समाजसेवामा हाल्नुहुन्छ। त्यही भएर सबैजनाले गएर सहयोग गरिदिनु होला होइन। त्यसपछि भनौँ न अब भनौँ न अनाथ बालबालिकाहरू भन्न मतलब अनाथ विद्यार्थीहरू, त्यस्तैहरू समाजसेवा सोसल वर्क भनेपछि आफै बुझ्नु न होइन, त्यस्तोहरूलाई सहयोग गर्नुहुन्छ है। त्यही भएर सबजनाले गएर हेल्प गरिदिउँ होइन। अनि हेल्प पनि इन्जोय, हेल्प पनि के को हेल्प भन्नु है, इन्जोय भनौँ न, इन्जोय गर्नु आफै हेल्प हुन्छ होइन। इन्जोय पनि गर्नु हो नि त। त्यहाँ जस्तै भुटेन आउँछन्, टोकी आउँछन्, अनि अर्को को को अरे टन्नैजना आउँछन् होइन। बवाल हो गाइसहरू है। एकचोटि जानु होला है गाइसहरू भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई। सबजना जानै पर्ने छ है, जानै पर्ने हुन्छ। अहिले चाहिँ दिउँसो भयो गाइसहरू होइन, टक्कसँग मेरो हातमा चाहिँ तिनवटा तिन दाना सुन्तला झऱ्यो होइन गाइसहरू, टक्कसँगले कहाँबाट झऱ्यो थाहा भएन, टक्कसँगले यस्तो यस्तो गर्न मजा आउँछ गाइसहरू। तिनवटा छन्, एउटा उयो भिडियोतिर गर्छ त, म ट्राई हान्छु ल, यस्तो बोतल गर्छ नि यस्तो। ओइ एउटा कहाँ पुग्यो? एउटा सुन्तला गायब भयो गाइसहरू। ल यार, एक दाना सुन्तला हरायो त। एकछिन ल। ल, सिधै यहाँ झरेछ है। गेम खेल्नु नै सुन्तला पनि कस्तो सानो छ है, हेर्नु यत्रो यत्रो यत्रो। म त यस्तो लागिरह्यो, झरेरै सकिने भयो यार मेरो सुन्तला त। भएन, उफ्री भनेको हो नि त गाइसहरू। भएन गाइसहरू, यसलाई मैले व्यवस्था गर्नुपर्ने भयो यसलाई होइन। यसलाई यसको व्यवस्था कसरी गर्छु र म हेर्नु भ्लगमै देख्नु हुन्छ तपाईँहरूलाई। कसरी यस्तोहरूलाई तपाईँहरूले व्यवस्था गर्न सिक्नुहोस् है गाइसहरू। यस्तोलाई कसरी, यसलाई मैले जानेको छु, जानेको छु। तेरो आयु धेर छैन, तेरो आयु भनेको 1 मिनट हो कम्तीमा होइन, धेरै भनेको 1 मिनट हो। यसको आयु म सिधाइदिन्छु ल, चिरफार गर्नु छु यसलाई आयु सिध्याम। अब घाँटी छिराउँ यसको पहिला। ए ल, कस्तो साह्रो पो रहेछ यो त। यो काम लाग्ने रहेछ र यसको। यसलाई म किडन्याप हान्छु पहिला ल। किडन्याप हान्ने, अपरेसन गर्दैछु किडन्याप हान्नु ल। उयो मुटु झिक्नु पऱ्यो यसको, मुटु झिकेर बेच्नु पऱ्यो भने त होइन। अपरेसन हान्दैछु म ल। ए ल ल ल ल, आम्मा, यसको मुटु पनि कस्तो रहेछ, कति सानो मुटु। यसको त 1.5 लाख 5 लाखभन्दा आउँदैन त क्या यसको त यार। यसो त यसको मैले अब मुटु म निकालेँ ल, मुटु यस्तो चिरेँ ल। आहा ल, मुटु खाइदिउँ ल यसको। अमिलो रहेछ। आम्मामा, कस्तो अमिलो छ्या। खाएछ लास्टै अमिलो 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 चाहिँ नहुनु त कम्तीमा नि, यस्तो भयो भने, सानो भयो भने होइन। छ्या, अब लास्टै अट्टी है। लेख्नु पर्छ गाइस, म यसले मलाई रिस उठायो, 1 मिनटमा यसलाई म ठिक पारिदिन्छु भनेको थियो, हो कि होइन रिस उठ्यो। म जो त्यो सत्य बोल्छु नि गाइसहरू होइन। मैले अब यसो के अरे मुटु खाइसक्यो, अब कलेजो बाँकी छ। अब यसो कलेजो नि खाइदिन्छु, एकै गाँसमा खाइदिउँ म कलेजो। अब मिल्छ, गाह्रो हुन्छ है। दाना चाहिँ करी हो गाइस, छ्याट। सुताले चाहिँ इत्रो, दाना चाहिँ यत्रो यत्रो छ्याट। गाइसहरू खाना खाइसक्यो होइन। अहिले दुइटा एकचोटि यो दुइटालाई चाहिँ अहिले पछि खानु पर्यो गाइस, किनकि भ्लग लामो भयो होइन। टक्कसँगले भ्लग यो सब खाइन्जेलसम्म त भ्लग कति लामो हुन्छ है, 15-20 मिनटको हुन्छ। त्यही भएर गाइसहरू, पछि खानु पऱ्यो भन्ने सोचेँ। टक्कसँगले यसो कपाल कोर्ने पनि के हो जस्तो लाग्यो है। गाई चाहिँ कस्तो राम्रो छ गाइस होइन, कस्तो चिटिक्क परेको। अहिले अब साँच्ची आज गाइस चाहिँ एउटा चिज भन्न बिर्सेछु मैले होइन। तपाईँहरू सबजनालाई पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना है। मनैबाट गाइस, मनैबाट ब्लेस गर्न चाहेँ मैले होइन। र राजा भन्ने हाम्रो देशको पिता हो भनौँ न, अभिभावक हो यार। राजा त चाहिन्छ नि गाइसहरू होइन, किनकि पृथ्वीनारायण शाहले गर्दा त हामी नेपाल भनेर चिन्न पाएको छौँ, गौरव गर्न पाएको छौँ होइन। अस्ति पृथ्वीनारायण शाह जन्मिनु भएको ठाउँ, उहाँले एकीकरण गर्नुभएको ठाउँ भनौँ न, उहाँले हेरेर आयो होइन। त्यहाँ मैले यस्तो त्यहाँ हुन्छ नि, के अरे हाम्रो के अरे गोर्खा दरबारमा हुन्छ नि, त्यहाँ गएर हेर्दाखेरि मैले यस्तो हेरेँ कि त्यहाँ गएर हेर्दाखेरि मैले के बुझेँ भने पृथ्वीनारायण शाह यस्तो चलाख मान्छे रहेछ नि, त्यहाँबाट थाहा पाएँ मैले होइन। त्यो बेलामा त्यो आजभन्दा 300 वर्ष अगाडि होइन, अगाडिको समयमा यस्तो चलाख दिमाग भएको मान्छे होइन। अनि अहिलेसम्म, भनौँ न त्यस्तै दिमाग भएको मान्छे अहिलेसम्म रहेको भए त हाम्रो देश त कहाँ पुग्थ्यो भन्नु त है। आमा, यस्तो देश त्यतिखेरको चलाख भनौँ, आफै बुझ्नु न है। त्यति बेलाको आइन्स्टाइन र अहिलेको हाम्रो माइन्ड त्यस्तो होइन। अनि त्यतिखेर यस्तो थियो, अनि टक्क अनि अहिलेको त्यत्रो बादशाह भइदियो यार। हाम्रो देश कहाँ पुग्थ्यो गाइस। अनि आज पृथ्वी जयन्ती सबैलाई ढिलै भयो भने शुभकामना होइन, किनकि भ्लग त ढिलो आउँछ नि त, त्यही भएर बिग रेस्पेक्ट छ है सबजनालाई। ओके गाइजहरू, अब भ्लग धेरै लामो भएछ है। अब I want to end today video here. How do you feel, guys? If you like this video and don't, होइन कस्तो, if you like this video, then don't forget to do like, share and subscribe. Okay guys, मिलते हैं नेक्स्ट भ्लग में। See you in next vlog. Bye bye.